सदस्य रन्जिता श्रेष्ठ, समय 3 मिनट।
धन्यवाद सम्माननीय सभामुखज्यू। आज म यो गरिमामय सदनमा मेरो आवाज होइन, कैलाली जिल्लाको टिकापुर क्षेत्रबाट उठेको त्यो पीडितहरूको आवाज बोकेर बोल्दैछु। त्यो आवाज जुन पुस्तादेखि माटोको नाउँमा हेपिँदै आएको छ, थिचिँदै आएको छ, तर कहिल्यै सुन्ने काम गरिएको छैन। म आज थारू र दलित समुदायका तर्फबाट बोल्दैछु, जो हजारौंको सङ्ख्यामा कैलालीमा बसेका छन्, तर जसको खुट्टा मुनिको माटो अझै उनीहरूको होइन। पुस्तौँदेखि बसेका छन्, खेती गरेका छन्, पसिना बगाएका छन्, प्राकृतिक चुनौतीहरूलाई पार गर्दै माटोलाई उत्पादनशील बनाएका छन् र पनि अझै पनि उनीहरू भूमिहीन छन्। टिकापुरको माटोले आज पनि त्यो घटनाको घाउ बिर्सन सकेको छैन, जहाँ जनताको आवाजलाई बन्दुकले थाम्ने प्रयास गरिएको थियो। त्यस घटनाले थारू समुदायप्रति राज्यले कति गम्भीर अन्याय गरेको छ भन्ने प्रमाण दिएको छ। आज त्यही माटोमा बस्ने मान्छेहरू कानुन हैसियतमा नागरिक भए पनि व्यवहारमा अझै दोस्रो दर्जाको नागरिक झैँ व्यवहार भोगिरहन बाध्य भइरहेका छन्। यो राष्ट्रको मेरुदण्ड समान किसानहरू अझै भूमिको मालिक बन्न सकिरहेका छैनन्। कहिले सरकारले मापदण्ड बनाउँछ, उनीहरू जोगिन सक्दैनन् त कहिले आयोग पनि बनिन्छ, तर काम अघि बढ्दैन। यो कस्तो न्याय हो? यो कस्तो राष्ट्र निर्माण हो जहाँ पुर्खाले जोतेको माटोमा सन्तानले अधिकार गर्न पाउँदैन, अधिकार जमाउन पाउँदैन? सम्मान्य सभामुख महोदय, म मेरो क्षेत्रको जनतालाई यहाँबाट एउटा सन्देश दिन चाहन्छु। अब तपाईहरूको आवाज सदनसम्म आइपुगेका छन्, तपाईहरूको आवाज संसदको माइकमा गुन्जिन थालेका छन्। अब तपाईहरूको पीडा कानुन बन्नेछ, नीति बन्नेछ र न्यायमा परिणत हुनेछ। सम्मान्य सभामुख महोदय, म सरकारसँग दृढतापूर्वक आग्रह राख्न चाहन्छु, कैलाली जिल्लाको सम्पूर्ण भूमिहीन थारू र दलित समुदायलाई तत्कालीन पहिचान गरियोस्। निष्पक्षता, पारदर्शिता र जनता मैत्री प्रक्रियाबाट लाल पूर्जा वितरण गरियोस्। भूमि सम्बन्धी नीतिहरू पुनरावलोकन गरी थारू र दलित समुदायको ऐतिहासिक अधिकार सुनिश्चित गरियोस्। अहिले गठन भइसकेको नयाँ भूमि आयोगले यस्ता समुदायप्रति गहिरो संवेदना र उत्तरदायित्वको भावका साथ काम गरोस्। ढिला सुस्ती नगरियोस्, जनताको पीडा थप नथपियोस्। आयोगले आफ्नो कार्य तत्काल सुरु गरी जनप्रतिनिधिहरू, स्थानीय सरकार र पीडित समुदायसँग समन्वयन गर्दै निष्पक्ष र न्यायपूर्ण रूपमा लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाओस्। भूमिहीन आयोगलाई पूर्ण अधिकारसहित पारदर्शी र जनउत्तरदायी संस्थाको रूपमा स्थापित गरियोस्। माटोको नाममा पीडा भोगिरहेको आवाज हामी सुन्न सक्दैनौँ भने हामीले कसरी आफूलाई जनप्रतिनिधि भनेर गर्व गर्ने? यो प्रश्न म सम्माननीय सभामुख मार्फत सरकारसँग राख्न चाहन्छु। म कैलालीको जनताको प्रतिनिधिको हैसियतमा भन्छु, अब न आँसु खस्न दिन्छु न अधिकार खोज्न दिन्छु।
मान्यज्यू, समय सकिएको छ।
मेरो माटोको न्यायको लागि म यो सदनमा लडिरहन्छु। धन्यवाद। जय नागरिक।
सदस्य रन्जिता श्रेष्ठ, समय 3 मिनट।
धन्यवाद सम्माननीय सभामुखज्यू। आज म यो गरिमामय सदनमा मेरो आवाज होइन, कैलाली जिल्लाको टिकापुर क्षेत्रबाट उठेको त्यो पीडितहरूको आवाज बोकेर बोल्दैछु। त्यो आवाज जुन पुस्तादेखि माटोको नाउँमा हेपिँदै आएको छ, थिचिँदै आएको छ, तर कहिल्यै सुन्ने काम गरिएको छैन। म आज थारू र दलित समुदायका तर्फबाट बोल्दैछु, जो हजारौंको सङ्ख्यामा कैलालीमा बसेका छन्, तर जसको खुट्टा मुनिको माटो अझै उनीहरूको होइन। पुस्तौँदेखि बसेका छन्, खेती गरेका छन्, पसिना बगाएका छन्, प्राकृतिक चुनौतीहरूलाई पार गर्दै माटोलाई उत्पादनशील बनाएका छन् र पनि अझै पनि उनीहरू भूमिहीन छन्। टिकापुरको माटोले आज पनि त्यो घटनाको घाउ बिर्सन सकेको छैन, जहाँ जनताको आवाजलाई बन्दुकले थाम्ने प्रयास गरिएको थियो। त्यस घटनाले थारू समुदायप्रति राज्यले कति गम्भीर अन्याय गरेको छ भन्ने प्रमाण दिएको छ।
आज त्यही माटोमा बस्ने मान्छेहरू कानुन हैसियतमा नागरिक भए पनि व्यवहारमा अझै दोस्रो दर्जाको नागरिक झैँ व्यवहार भोगिरहन बाध्य भइरहेका छन्। यो राष्ट्रको मेरुदण्ड समान किसानहरू अझै भूमिको मालिक बन्न सकिरहेका छैनन्। कहिले सरकारले मापदण्ड बनाउँछ, उनीहरू जोगिन सक्दैनन् त कहिले आयोग पनि बनिन्छ तर काम अघि बढ्दैन। यो कस्तो न्याय हो? यो कस्तो राष्ट्र निर्माण हो जहाँ पुर्खाले जोतेको माटोमा सन्तानले अधिकार गर्न पाउँदैन, अधिकार जमाउन पाउँदैन? सम्मान्य सभामुख महोदय, म मेरो क्षेत्रको जनतालाई यहाँबाट एउटा सन्देश दिन चाहन्छु। अब तपाईहरूको आवाज सदनसम्म आइपुगेका छन्, तपाईहरूको आवाज संसदको माइकमा गुन्जिन थालेका छन्। अब तपाईहरूको पीडा कानुन बन्नेछ, नीति बन्नेछ र न्यायमा परिणत हुनेछ। सम्मान्य सभामुख महोदय, म सरकारसँग दृढतापूर्वक आग्रह राख्न चाहन्छु, कैलाली जिल्लाको सम्पूर्ण भूमिहीन थारू र दलित समुदायलाई तत्कालीन पहिचान गरियोस्। निष्पक्षता, पारदर्शिता र जनता मैत्री प्रक्रियाबाट लाल पूर्जा वितरण गरियोस्। भूमि सम्बन्धी नीतिहरू पुनरावलोकन गरी थारू र दलित समुदायको ऐतिहासिक अधिकार सुनिश्चित गरियोस्। अहिले गठन भइसकेको नयाँ भूमि आयोगले यस्ता समुदायप्रति गहिरो संवेदना र उत्तरदायित्वको भावका साथ काम गरोस्। ढिला सुस्ती नगरियोस्, जनताको पीडा थप नथपियोस्। आयोगले आफ्नो कार्य तत्काल सुरु गरी जनप्रतिनिधिहरू, स्थानीय सरकार र पीडित समुदायसँग समन्वयन गर्दै निष्पक्ष र न्यायपूर्ण रूपमा लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाओस्। भूमिहीन आयोगलाई पूर्ण अधिकारसहित पारदर्शी र जनउत्तरदायी संस्थाको रूपमा स्थापित गरियोस्। माटोको नाममा पीडा भोगिरहेको आवाज हामी सुन्न सक्दैनौँ भने हामीले कसरी आफूलाई जनप्रतिनिधि भनेर गर्व गर्ने? यो प्रश्न म सम्माननीय सभामुख मार्फत सरकारसँग राख्न चाहन्छु। म कैलालीको जनताको प्रतिनिधिको हैसियतमा भन्छु, अब न आँसु खस्न दिन्छु न अधिकार खोज्न दिन्छु।
मान्यज्यू, समय सकिएको छ।
मेरो माटोको न्यायको लागि म यो सदनमा लडिरहन्छु। धन्यवाद। जय नागरिक।